सबैजनालाई यो इन्टरनेसनल वुमेन्स डेको आजको विशेष दिनमा चाहिँ सबैजना संसारैभरि रहनु भएको वुमेनहरूलाई, डटर्स, मदर्स, सिस्टर्स सबैलाई चाहिँ ह्याप्पी वुमेन्स डे भन्न चाहन्छु। र being a woman is such a wonderful feeling. हरेक जन्ममा छोरी नै भएर जन्मिन चाहन्छु, आमा भएर जन्मिन चाहन्छु, जन्माउन चाहन्छु। हामीले कति कुरामा सबैलाई as a mother, as a woman सबैको केयर गरिरहेको हुन्छौँ, सबैलाई माया दिइरहेको हुन्छौँ, माया गरिरहेको हुन्छौँ। झन् मदर भएपछि त अझ बढी भन्छु। तर धेरैचोटि चाहिँ हामीले चाहिँ आफूलाई अलिकति समय, आफूसँग अलिकति समय बिताउनलाई बिर्सिरहेको हुन्छौँ। त्यही भएर आजको यो स्पेसल ओकेजनमा, इन्टरनेसनल वुमेन्स डेमा चाहिँ सबै ती ती वुमनहरूलाई, मदर्सलाई, डटर्सलाई, डटर इन लहरूलाई र सबैजनालाई चाहिँ फेरि एकचोटि आफ्नो साथी आफै बन्नुहोस् है भन्न चाहन्छु। र साथीको फेरि स्पेलिङ सम्झाउन चाहन्छु। साथी भनेको के हो थाहा छ? एस भनेको सेल्फ केयर, आफ्नो केयर एकदमै गर्नुहोला। जब आफ्नो केयर गर्नुहुन्छ, सेल्फ केयर गर्नुहुन्छ, आफ्नो कप भरिएपछि मात्र नै अरूलाई पनि त त्यही बाँड्न सकिन्छ नि। आफ्नो उद्धार भयो भने सबैको उद्धार गर्न सकिन्छ। Being a mother, being a caregiver, being a daughter, जुनै रोलमा भए पनि त्यो रोललाई पूर्ण निर्वाह गर्न सकिन्छ जब तपाईँ आफू स्वस्थ हुनुहुन्छ र आफ्नो केयर भएको छ भने मात्र। अर्को कुरा A for appreciate yourself. चाहे दुनियाँले अप्रिसिएट गरोस् नगरोस्, आफ्नाले अप्रिसिएट गरोस् नगरोस्, आफूले आफूलाई अप्रिसिएट गर्न कहिले पनि नभुल्नु होला। भनिहालेँ नि, हरेक जन्ममा छोरी भएर जन्मिन चाहन्छु, हरेक जन्ममा आमा भएर जन्माउन चाहन्छु भनेपछि जब आफूले आफूलाई अप्रिसिएट गर्नुहुन्छ नि, त्यतिखेर चाहिँ कसैले गरे नगरे फरक पर्दैन, तपाईँलाई त्यसले अगाडि बढ्नलाई ऊर्जा दिन्छ, उत्साह दिन्छ। किनभने जीवन भनेको कस्तो प्रेसियस कुरा हो। जसरी हामी यो जन्म पाएर आएको छौँ नि, त्यसको लागि तपाईँले आफ्नो ग्रेटिट्युडले हेर्न थाल्नुभयो भने हरेक दिनमा मैले के पाएको छु, आजको दिनमा के छ भन्दा एकदम आफूले फेर्न पाएको स्वास्थ्यदेखि आफ्नाहरूदेखि लिएर कति कुरा आउँछन् र त्यो सबै कुरा अनुभव गर्न दिने तपाईँको त्यो मन, त्यसलाई चाहिँ अप्रिसिएट गर्नुहोला। त्यसपछि आउँछ टी, टी फर टाइमली। आज एक दिन मात्र होइन, भोलि एक दिन मात्र होइन, हिजो मात्र मैले आफूलाई केयर गरेँ भने हरेकचोटि बार बार आफ्नो लागि पनि समय निकाल्नु होला। यो 24 आवर्समा थोरै समय आफ्नो लागि जहिले पनि निकाल्नै पर्छ, आफू भरिनु नै पर्छ, आफ्नो केयर गर्नु नै पर्छ टाइमली। त्यसपछि आउँछ एच। एचबाट त हेल्थ आउँछ सबैभन्दा ठुलो कुरा, अनि ह्याप्पिनेस आउँछ। जब तपाईँ हेल्दी हुनुहुन्छ तब तपाईँ ह्याप्पी पनि हुनुहुन्छ। त्यही भएर चाहिँ आफ्नो केयर गर्न थालेपछि आफ्नो खुसीलाई पनि प्रायोरिटी दिनुपर्छ। दिन थालेपछि तपाईँको हेल्थमा पनि त्यसको प्रभाव पार्दै जान्छ। र बाँकी आउँछ लास्टमा I. I भनेको चाहिँ के भन्दाखेरि I can do it. हिजोसम्म आफ्नो केयर अलि धेरै गरेको थिइनँ भने सबैको गरेको थिएँ, मलाई 24 आवरले पुग्दै पुग्दैन, तपाईँ बुझ्दै बुझ्दैन मेरो काम कति छ, फुल टाइम वर्क छ, I'm a mother full time, I'm a wife, caregiver, थुप्रै रोल भए पनि त्यो 24 आवर्समा आफूलाई समय जब निकाल्न थाल्नुहुन्छ नि थोरै, त्यो समयले चाहिँ तपाईँले यति ऊर्जावान बनाउँछ कि you feel that I can do anything, I can do everything. र त्यो I can do it attitude हुनैपर्छ। र जब तपाईँ त्यो साथीलाई बुझ्नुहुन्छ नि, आफ्नो आफै साथी भएको बुझ्नुहुन्छ नि, तब तपाईँलाई केही कुराले पनि रोक्न सक्दैन, छेक्न सक्दैन। त्यही भएर आजको यो इन्टरनेसनल वुमेन्स डेमा सबैजना, all the mothers, all the daughters, daughter in laws सबैलाई चाहिँ भन्न चाहन्छु कि एकचोटि ऐना हेरी हेर्नुहोस् र आफ्नो साथीलाई चिन्ने गर्नुहोस्। You are so beautiful inside out. र त्यो आफ्नो भित्रको साथीलाई जब केयर गर्नुहुन्छ, आफू आफ्नो साथी बन्नुहुन्छ नि, तब you can do so many things र you can enjoy the life fully. I would like to wish you all a very happy International Women's Day र सबैलाई celebrate being woman. It's beautiful journey. Thank you.